Hello guys, welcome back to our new vlog. आज हामी जाँदैछौँ जरसिङ पौवा। मौसम पनि एकदम चिल छ आज है। अघि दिउँसो त घाम लागिरहेको थियो, अहिले त दुई साढे दुई कति बज्यो होला, कति बज्यो, साढे दुई त्यस्तै समथिङ कति बज्यो होला, 3 बज्न लाग्यो। अनि अहिले मौसम अलि शीतल शीतलै छ, अनि best time to go Jarsing Pauwa. Police रहेछ यहाँ त।
धेरै छ।
Let's go यही बाटो अरे ल। फाइनली यहाँनिर अब त्यो सिटी एरिया सकेर अब पुरै हरियो परियो आइसकेको छ यहाँनिर। घाम चाहिँ लागिरहेको यार, कस्तो घाम लागिरहेको भने झन् मलाई बेलुका निस्केको औडा रहेछ। पुरै डाँडा काँडा देख्न थालिसक्यो अलिअलि। अब एकछिनमा चाहिँ होप जङ्गलहरू देख्न पाऊँ है। ए हेर्नुहोस् त भान्जा कस्तो राम्रो सायरी लेखेको रहेछ।
ए भान्जा हेर त यहाँ कस्तो राम्रो सायरी हो। My God. भाग्य छ भन्दैमा घमण्ड नगर, जब दैव लाग्छ नि त बर्सातमा पनि घर जल्ने गर्छ रे। हट तेरिका।
ओ नाइस नाइस।
जरसिङ पौवा बजार रे चाहिँ यहाँबाट हामी हिँड्न थालेको, अब जाने हो, मजा आउँछ।
गाइज हामी चाहिँ यहाँनिर स्पटमा आइपुगिसक्यो। यसलाई के अरे भ्यू डाँडा भन्दो रहेछ।
टावर डाँडा।
खै के हो, टावर डाँडा हो कि भ्यू डाँडा हो? दामी रहेछ ठाउँ, नाइस। यहाँनिर त टन्नै मान्छे पो हुँदो रहेछ यार। यहाँनिर चाहिँ हाम्रो कोइली करायो भने त्यसको बाइक हैट। अब यहाँ एकछिन बस्ने हो हामी, अनि त्यसपछि मेलम्ची जाने, अनि त्यसपछि के गर्ने भनिदिइहाल।
स्विमिङ खेल्नुपर्छ जस्तो लागिरहेको।
स्विमिङ खेल्ने हो बा, कट्टु सट्टु चिसै कट्टु लगाएर हिँड्दैन हो बाल भयो। कट्टु बोक्नु पर्थ्यो नि यार एउटा त न त।
मलाई थाहा नै थिएन यार त्यो मेलम्ची।
मैले त टिकटकमा देखाएको थिएँ मेलम्ची खै के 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 भन्दै। आहा कस्तो चिसो हावा आएको यार।
हो।
ल गाइज अहिले एकछिनमा भेट्नुपर्छ है त। यो गाइज हामी चाहिँ जरसिङ पौवाबाट अब हिँडिसक्यो है। अब हामी मेलम्ची जाँदै हो। मेलम्चीमा गएर अब स्विमिङ गर्ने प्लान छ हाम्रो। अब एक्स्ट्रा कट्टु त बोकेको छैन, अब त्यही पनि म्यानेज गर्नुपर्छ। अब एक्स्ट्रा कट्टु नभएपछि त थाहै छ के गर्ने हो भनेर। यो गाइज हामी चाहिँ मेलम्ची जाने बाटोमा यहाँनिर एकदम दामी स्पट भेटिसकेको छ यहाँनिर चिल गर्नलाई। यहाँ पुरै धोपी धोपी रहेछ यहाँनिर त, लास्ट चिप्लो रहेछ यो, साइको हुने रहेछ है। गाइज हामी चाहिँ मेलम्चीतिर जाँदैछौँ है। अनि बाटो चाहिँ फेरि दामी छ यहाँनिर, पुरै भ्यू देखिरहेको छ। Check it out. Wow. चिल्लो बाटो छ पुरै। अघि हामी एउटा बाटो गएको थियो, त्यहाँनिर चाहिँ लास्टै भेजा अफरोड रहेछ, त्यो धुलै धुलो। अनि एउटा टिप्पर ड्राइभरलाई सोधेको थियो हामीले, यो बाटो यस्तै हो भनेको, अनि यो उतैसम्म यस्तै थियो भन्दै अनि हामीले रुटै चेन्ज गर्दै यहाँनिर।
यहाँनिरै अब चटपटे सटपटे खानलाई रुकेको थियौँ। चटपटे बनाउँदै हुन्छ दाइ, त्यही हो छ चटपटे। अब बाइक यहाँ छ है।
यहाँनिर साइको बाइक छ यहाँनिर।
दाइ मेलम्ची यतैबाट जाने हो नि है?
भ्लगमा हाइदियो, हाई भनिदिनु भन्न। सो गाइस हामी चाहिँ यहाँनिर अब मेलम्ची खोला हेर्नुहोस्। सो गाइस हामी चाहिँ यहाँ मेलम्ची खोला आइपुगिसक्यो है। यहाँनिर पछाडि कोइली कराई पुरै बाइक लिएर आइरहेछ। छ क्या छ निस्किन्छ मुला। राइट सस्पेन्सर त कस्तो लच्केको। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ खोला तपाईँहरू। अब यहाँ र अब नुहाम भने यो यसले त बगाइहाल्छ, साइको हुन्छ फेरि। यस्तो नुहायो भने त मर्छ, त्यही भएर यसमा नुहाउनु हुँदैन। म त कतैतिर पानी अलिकति स्टेबल छ होला, त्यति गहिरो पनि छैन हो भने चाहिँ यसो अलिकति डुब्नु कि डुबौँ कि भनेर सोचेर आएको थिएँ। यहाँ त पुरै बगाइरहेछ, यसमा त डुबिहाल्छ नि यार। नाइस। यहाँ कोहीले गएर आफ्नो बाइक यहाँनिर पुरै रिस्क लिएर यहाँनिर पानीमा हाल्दै। हट हट त्यो नाइस। अरे निकाल्ने बेलामा चाहिँ गाड फाट्छ नि त हाम्रो। ल है, यसले चाहिँ के छुलिया काम गरेको छ थाहा छैन। अब यो तेरो त्यहाँ स्ट्यान्डै लाग्दैन। ल ल ल ल ल ल है, कस्तो छुलिया बच्चा जन्मेछ यार यो त। थेत भयो भयो। त्यो स्ट्यान्डमा ढुङ्गा राखेँ, फेरि त्यो त धसिन्छ नि मुला पल्टेला बाइक। कस्तो छ पारा यहाँनिर। अब यहाँ एकछिन बस्ने, एकछिन खुट्टा सुट्टा पखाल्ने है, अनि निस्किनुपर्छ। ढिलो पनि भइसक्यो, कति 5 परिसकेको छ। अब 5:20 भइसकेको छ है। अब घर पुग्दाखेरि कति बज्छ, 7-8 कति बज्छ कि, आउनु त टाइमै लागेको थियो। होटल आयो त गाइस त्यसो भए ल। अब चाहिँ निस्किन आँटेको, निस्किनु पर्ने हुन्छ, नत्र फेरि पानी पर्छ बाटोमा, साइको हुन्छ नत्र। अब बाटोमा भेटौँला एकछिनमा। बेलुका बेलुका पनि भयो। नाइस छ ठाउँ चाहिँ, ठ्याक्कै पुल मुनि बसेको थियो हामी। सो अब चाहिँ हामी निस्केको। यहाँनिर बाटो अलिकति खराब थियो, दुईजना चढाउन अलिक अप्ठ्यारो भएर यहाँ अगाडिसम्म हिँडिरहेको थिएँ म चाहिँ। अब निस्किनुपर्छ। दामी भयो आजको दिन, रमाइलो भयो। Let's go. Guys, यहाँनिर यस्तो मजा आइरहेको छ नि, यो यस्तो दामी मौसम पनि यस्तो बेलुकातिर है, यस्तो मजा आइरहेको छ नि भनेको महाकसम भनेको। त्यही माथि यो रोड भयो यस्तो पिच सनननन है, पुरै खाली रोड छ भनौँ, चिसो हावा, अलिअलि जाडो, अनि पुरै फ्रेस एयर, आमामा पुरै रिफ्रेस भयो यहाँनिर मेरो। हामी फेरि जर्सिङ पौवा आइसकेको छौँ। यसको टायर देखाएर यसको टायर हेर्दैन गाइस। आमामा, टायर चाहिँ साइको यहाँनिर कर्नरिङ हानेर यति चाहिँ। यहाँनिर अहिलेको पप्पी सुतिरहेको रहेछ। ल गाइस, हाम्रो यहाँ खाजासाजा पनि भइसक्यो। अब चाहिँ स्ट्रेट जानुपर्छ काठमाडौँ, नत्र फेरि ढिलो हुन्छ यार, साँझ परिसक्यो। यहाँनिर मुन देख्न सक्नुहुन्छ तपाईँहरू है। अब निस्किनुपर्छ। यो गाइज, हामी यता साँखुतिर आइपुगिसकेको छ अहिले चाहिँ है। तर महाकसम यहाँ छिर्ने बित्तिकै पोल्युसनले अलिअलि आँखा पोल्न थालिसक्यो। अब झन् एकछिनमा छिरेपछि त साइको हुन्छ होला। अघि दिउँसोतिर यस्तो आँखा पोलेको थियो नि, म त आँखा पनि त्यस्तै पोलिरहेछ, अनि त्यस्तै धुवाको बास्ना धुवा। यो गाइज, हामी चाहिँ अहिले यहाँनिर खाजा खान आएको छौँ। सुरुमा चाहिँ वान एन्ड ओन्ली हाम्रो फेभरेट स्पोट माझीको भट्टी गएको थियो, त्यहाँनिर फेरि खाजै नरहेछ क्या, त्यहाँ मोमो पनि नरहेछ, अनि त्यो के अरे सेकुवा पनि नरहेछ, अनि के रहेछ भन्दाखेरि ससेज र खै के लेग पिस भनेर आएको त्यो मात्रै रहेछ। त्यही भएर यहाँनिर अहिले हामी दाइको रोलमा खाजा खान आएको। यहाँ खाजा खाने अनि घर चल्दिने। यहाँनिर म चाहिँ भएन, यहाँ माझीभरिमा गएको भने भर्खरै खाऊँ भनेर। अब चाहिँ बाई बाई गर्नुपर्छ, अब बाई बाई ल, सुन, बाई बाई।